आम नागरिकको हात हुन्छ, किनभने हामीले जताभावी पहिला आफू सुरुवात आफैबाट हुनुपर्छ, त्यसपछि नगरपालिकाको हात, सबैभन्दा नगरपालिकाको हात होइन, अनि तपाईँको यो सरकारको हात पनि पर्छ, किनभने राज्यका अङ्गहरू सरकार पनि हुन् होइन, अनि नगरपालिकाको हात, त्यसपछि आम नागरिकको हात, सोसाइटी बस्ने नागरिकको हात, अनि त्यसपछि सबै आम समुदाय जनता सबैको हात हुन्छ। हामीले चाहिँ सबै फोहोरहरू फाल्नु भएन होइन। सबैभन्दा पहिला व्यक्ति आफैको हात हुन्छ के, किनभने व्यक्ति आफू चेन्ज हुन सकेन भने अरू चेन्ज हुँदैन के। सबैभन्दा पहिला व्यक्ति आफू चेन्ज हुनु पऱ्यो। त्यसैले व्यक्ति सचेत भयो भने सबै सचेत हुन्छ के। चेन्ज आफूबाट सुरुवात हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो त फुटपाथ व्यवस्था गर्नुभन्दा पनि हजुरको सम्बन्धित निकायको चाहिँ अलिक ध्यान जानु पर्यो। यो तत्त्व निकायको अब चाहिँ फुटपाथ व्यवस्थित गर्नु त अब हामीले पनि भनौँ न सडक हिँड्ने चाहिँ सडक प्रयोगकर्ताले पनि हामी जस्तोले पनि तपाईँको अलिक व्यवस्थित तरिकाले हिँड्नु पर्यो। गाडी जहाँ पाए त्यही पार्किङ रोक्नु भएन। अनि बाटो काट्दा पनि अलिकति राम्रो विचार गर्नु पर्यो। अब फुटपाथ खाली छ भन्दा जथाभावी प्रयोग गर्न पनि भएन होइन। सबै कुरामा चाहिँ मध्यनजर राखेर चाहिँ यो फुटपाथलाई चाहिँ व्यवस्थित गर्न सकिएला जस्तो लाग्छ मलाई।
खास चाहिँ नि अब सरकारी निकायले नै बढी ध्यान दिनुपर्ने हो, त्यो दिइराखेको जस्तो लाग्दैन। र चाहिँ यो अब चाहिँ यसमा चाहिँ एउटा चाहिँ जनताहरूको पनि एउटा आवाज चाहिँ छ, त्यसपछि मात्रै जनताको आवाजलाई चाहिँ सरकारले सुन्ने बानी छ। त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ यो जनता चाहिँ सशक्त भयो भने यो चाहिँ बन्नमा मर्डर गर्छ।
स्थानीय निकाय होइन को त्यो ध्यान दृष्टि पनि हुन पर्यो, जनसहभागिता पनि हुन पर्यो र स्थानीय सरकारले नै यसलाई पहल गर्नुपर्ने हुन्छ। किनभने अब नगरपालिका अन्तर्गतका बाटो भयो, अब चाहिँ ढलको व्यवस्था, बाटोको व्यवस्था, बिजुली, खानेपानीको व्यवस्था भनेको चाहिँ स्थानीय सरकारको अधिकार क्षेत्र अन्तर्गतका विषयहरू र समस्याहरू भएको हुनाले स्थानीय सरकारले यसमा पहल गर्नुपर्छ र जनसहभागिता पनि हुनपर्छ, जनताले पनि यसमा साथ दिनपर्छ जस्तो लाग्छ मलाई।